महाकाली कालिके परमेश्वरी सर्वानन्द करे देवी नारायणी नमोस्तुते। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम नमः शिवाय। All the positive energy to you, energy to you. 2026 को happy new year to you, happy new year to you. खैरेको बिउ खैरेको बिउ, खैरेको बिउ खैरेको बिउ। मैले खैरेको बिउ भनेर भन्नुको कारण चाहिँ अब यहाँ गाउँमा मैले कसैलाई ह्याप्पी न्यू इयर भनेर भन्नै मिल्दैन नि त। के को न्यू इयर, वैशाखमा न्यू इयर हो भनेर भन्नुहुन्छ, त्यही भएर खैरेको बिउ भनेर भनेको, अन्यथा नलिनु होला। सबैजनालाई नयाँ वर्ष 2026 को happy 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 new year. यो वर्ष तपाईँहरूको यति खतरा होस्, यति खतरा, मैले मनदेखि भनेको है, यति खतरा होस् कि योभन्दा अघिल्लो वर्ष जति पनि तपाईँहरूको लाइफमा दुःख कष्ट पीडाहरू आयो होइन, त्यो सबै भुल्ने गरेर यति खुसियाली छाओस् तपाईँहरूको जिन्दगीमा, यति पोजिटिभ एनर्जी आओस् कि कुरा गरेर साध्य नै छैन। हामी होल मेथ्याङ टिमको तर्फबाट यहाँहरू सबैजनालाई ढिलै भए पनि नयाँ वर्ष न्यू इयर, इङ्ग्लिस न्यू इयरको ह्याप्पी न्यू इयर है सबैजनालाई। Love you. आम्मा आम्मा आम्मा, हेर यसको ब्रेकफास्ट खै खै किवी, मलाई पनि थाहा थिएन यसले यस्तो गर्दैछ भनेर। तल बस्दाखेरि म यहाँ माथि गीत गाउँदै थिएँ, रिक्माले त ल हेर avocado, olives, tomato, grill tomato, bread all the way from KTM है, ब्रेड चाहिँ all the way from KTM.
You dip in the egg yolk.
Yeah, and then गुआममा। अब बल्ल भयो। Good morning. ल इन्जोय your breakfast. म यसो हाम्रो खोरको अपडेट दिएर आइहाल्छु ल। साथीहरू, खोरको काम यति धेरै अगाडि बढिसक्यो। खोर, ए sorry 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 sorry, खोर होइन गोठ हो, गोठ पनि होइन हाम्रो धनसार हो, धनसार पनि होइन हाम्रो गाईको घर हो। अब मेरो अघिल्लो भिडियोमा मैले अब ह्यान्डओभर हुन लागिसक्यो, काम सकिन लागिसक्यो भनेर त्यत्तिकै मैले अस्तिको भिडियो कम्प्लिट गरेर सकाइदिएको थिएँ। तर यहाँ हाम्रो गोठको कामहरू धेरै अगाडि बढिसक्यो। देखाउँ है त, 1 2 3 गो। ल हेर, हामी बस्ने घरभन्दा पनि खतरनाक भएर निस्केको छ हाम्रो गाईको घर। अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। पहिला सुरुमा म यो भनिदिइहाल्छु, यो रमिता के हो? यो काठै काठ, यो जस्तै जस्ता, यता ढुङ्गै ढुङ्गा, यो परालै पराल, यो कुखुराको यो टेम्पोररी खोर, what is all this nonsense भन्दाखेरि अब काम अझै कम्प्लिट भइसकेको छैन, त्यही भएर अलिअलि फोहोर देखिन्छ होइन। यो सबै पछि युज हुन्छ क्या, त्यही भएर अहिले राखेको हो है। यो राखेको हेर्दाखेरि फोहोर देखे पनि साथीहरू फोहोर नमान्नु होला। घरको स्थिति यस्तो छ। अब यो चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको छ, 98% कम्प्लिट भइसकेको छ। के भइरहेको छ त यहाँ भन्दाखेरि, यहाँ हाम्रो अस्ति ढलान लाउने काम सक्यो खासमा है। अब यो कुन चाहिँ नि हो होइन, यो ढलान लाउँदाखेरि यहाँ यो जुत्ताको डाम ल्याएर राखेको हो होइन। अब यसलाई फेरि म मिलाउ भनेर भन्छु म बाबु गाइज दाईहरूलाई, तर यो ढलान फेरि एकदम चिटिक्क पारेर सुकिसकेको छैन कि। अब यसलाई आज बेलुका कि त भोलि बिहान चाहिँ म पानी हालिदिनु पर्ने छ, होइन भने चाहिँ यो सबै चर्किन्छ है। अनि यसरी यहाँ पनि सिमेन्टको घोला हालिदिनु भयो। अब यो फ्रेमहरू निकाल्नु पर्ने छ, यतापट्टि पनि सिमिलरली त्यस्तै गर्नुभएको छ। अब यसलाई निकाल्नु पर्ने छ। भेनिस्टारको कामहरू पनि लगभग साथीहरू सबै सकिसकेको छ। यो माथिको यति ओपनिङमा चाहिँ भेनिस्टार पुगेन, अब यो पछि फेरि मगाएर कुखुराको खोर गर्ने बेलामा कम्प्लिट गर्ने। अनि अब जे होस् गोठ चाहिँ यस्तो भएको छ होइन। अब यहाँ काम के के बाँकी छ त भन्दाखेरि, यो जब यो सबै यो सिमेन्टहरू सबै सुक्छ मजाले, त्यसपछि एक राउन्ड पानी सानी हालिदिन्छु म, एक दुई राउन्डै हाल्नुपर्छ पानी। त्यसपछि यो भित्रपट्टिको यो पर्खाल छ नि जति पनि यो वलहरूलाई चाहिँ हामीले लापाक्क माटोले लिप्न लगाएको छौँ। त्यसपछि अझ न्यानो तातो हुन्छ भनेर। त्यसपछि यो ढोका हाल्नै बाँकी छ के है। यतापट्टि पनि यो यस्तो स्लोप जस्तो बनाएको ढोका यहाँ अझै बाहिरै छ, यो ढोका हाल्नुपर्ने छ है। यो ढोका हालिसकेपछि हाम्रो यो झ्यालहरूको पनि यो चुकुल सुकुल मिलाउनु पर्ने छ, अलिकति खोल्दाखेरि खराखुरुक गर्छ, त्यो पनि सबै मिलाउनु पर्ने छ। र यहाँबाट माथि चढ्ने एउटा भर्याङ बनाउनु पर्ने छ, यहाँबाट टक्क माथि गइन्छ। अनि भर्याङ चढेर सट्ट माथि गइसकेपछि चाहिँ अनि यो पुरै ठाउँमा यो तास खेल्ने ठाउँ बनाएको होइन नि साथीहरू, यो घाँस राख्ने ठाउँ हो है, हाम्रो घाँस राख्ने ठाउँ हो। अनि यहाँ चाहिँ हामीले त्यो अस्ति फलाम लिएर आएर यो सिमेन्टमै गाडिदिएको छौँ के, जसरी हामीले यो गाई बाँध्ने कुरा गाडेका छौँ नि यसरी होइन।
अनि त्यस्तै गरेर यो सिमेन्टलाई पनि गाडेको छौँ, के अरे यो फलामलाई पनि गाडेको छौँ। अब यहाँ वेल्डिङ गर्ने मान्छे आइसकेपछि फलामको बार हुन्छ, हामीसँग अलरेडी पहिलाको खोरको बारहरू छ, त्यसलाई नै काटेर यहाँ मिलाउने अनि त्यसपछि माथिसम्म पछि मिलाउने। किनभने काठले गऱ्यो भने चाहिँ फ्युचरमा हामीले भेडासेडा लिएर आएर पनि कहिलेकाहीँ बाँध्नु पर्यो, या गाईले नै पछि गरेर हानिदियो भने त यो त फेरि यो काठ त पातलो काठ त जम्मै मक्किन्छ, भाँचिन्छ। त्यो भएको भएर यहाँ चाहिँ फलामकै बार लगाउने कुरा भएको छ। त्यो भइसकेपछि हाम्रो खोरको 98% सकिसकेको छ। यही अलिकति तितर बितर कामहरू मात्रै बाँकी छ, जुन काम चाहिँ दाइहरूले यो कुखुराको खोर कम्प्लिट गर्न आउने बेलामा चाहिँ अलिअलि टेन्टेर मेन्टेन कामहरू हामी मिलाइदिन्छौँ भनेर भन्नुभएको छ। अब त्यो चाहिँ सायद भोलि आउनुहुन्छ होला, आज आउने कुरा थियो खासमा सबैजनाको, तर फेरि उहाँ माथि आलमपुरमा चाहिँ जात्रामा जानु पर्यो भनेर दाइहरू आज आउनु भएन क्या। सो भोलि आउनुहुन्छ होला। भोलि आइसकेपछि अनि अब कुखुराको पनि काम सुरु हुन्छ। अब यो कुखुराको सेक्सनमा पनि हामी ढलान चाहिँ ढलानै गर्छौँ होइन, अनि उता उँधोतिर चाहिँ कुखुराको खोर हुन्छ, अनि त्यसपछि यो अगाडि चाहिँ सबै चिकन रन हुन्छ। अनि चिकन रनमा पनि हामीले तल ओछ्याउने के के ओछ्यायो भने चाहिँ कुखुराहरूलाई पनि नेचुरली उनीहरू यसो डस्ट ब्याथहरू गर्नको लागि सजिलो हुने हिसाबले हामीले केही ओछ्याउँदैछौँ, जुन ओछ्याएको बेलामा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अहिलेलाई चाहिँ हामीले ढलानै गर्छौँ है, किनभने यहाँ एकदम धेरै सर्पहरू आउने अनि न्याउरी मुसाहरू आउने अनि त्यो के के आउँछ नि यहाँ हाम्रो प्रेडिटर्सहरू, अनि आएर त्यो पुवाल गरेर भए पनि अनि भित्र छिर्छन् कि तिनीहरू, अनि त्यही भएर ढलान गऱ्यो भने चाहिँ केही पनि छिर्न सक्दैन भनेको भएर अलिकति सेफली खेलौँ न, खेलिसकेपछि सेफली खेलौँ भन्ने भएर मात्रै यो ढलान गर्न लाग्यौँ। ढलानको माथि कुखुरालाई हुने पर्फेक्ट कुरा हामी ओछ्याउँदैछौँ, जुन पछि थाहा हुन्छ। अनि अर्को एउटा कुरा मैले भन्नै बिर्सेछु, यो जुन गाईको गोठमा छ नि हामीले यो माथि रेलिङ लगाएको छ नि, यो रेलिङ किन लगाएको भन्दा एक त यहाँबाट हावाहरू छिर्छ, घाँसहरू माथि राखेको पनि सुक्छ, किनभने यो घाँस त अब तपाईँको यो यत्तिकै राख्दाखेरि पनि त सुक्छ नि त खासमा, अनि पछि अब काटेर यहाँ राखिसकेपछि सुक्छ। प्लस यो जुन यस्तो यस्तो रेलिङ छ यसमा चाहिँ हामीले पछि परेवा राख्नको लागि ठाउँ बनाउनु लागेको पनि हो कि। मेरो एकजना काठमाडौँमा साथी छ ड्यानिस, ड्यानिसले मलाई परेवा दिन्छ भनेर भनेको छ, उसको परेवा लिएर नि यहाँ परेवा पाल्ने प्लान छ। यतापट्टि सेक्सन र यतापट्टि सेक्सनमा सानसानो परेवाको गुण बनाएर यहाँ माथि परेवा, तल गाई, अब ठाउँ ठाउँमा अब भेडा पनि हुनसक्छ यहाँ होइन। अनि त्यसपछि यो सेक्सनमा चाहिँ म माउरीको त्यो घार पनि राख्छु, कि यो सेक्सनमा राख्छु कि त्यो सेक्सनमा राख्छु, तर जस प्लान त्यो छ। अब अस्ति चाहिँ के भयो भने ठेकाको काम भयो नि त, अब हाजिरीको काम भएको भए त उनीहरू विथ लभ गर्थे स्लो मोसनमा, तर ठेकाको काम भइसकेपछि ए हतार हतार गरौँ हतार हतार, त्यो जुन ह्यान्डओभरको फेजमा चाँडो चाँडो गरौँ चाँडो चाँडो गरौँ सकाइहालौँ भनेको भएर यो जुन माथिको मैले देखाएको छु नि यो कम्प्लिट भएन कि। अब यो चाहिँ हामी कुखुराको बेलामा आएको बेलामै कम्प्लिट गरिदिन्छौँ भनेर लापलुप काम सकाएर गएँ। अब आउँदाखेरि धेरैजना त्यो होल ग्रुप पनि आउनु पर्दैन, बाबुकाजी दाई र उसको दुईजना जस्तो हेल्पर भयो भने अब कुखुराको र यतापट्टिको काम पनि सम्भव हुन्छ। मैले कसैलाई बिदाई पनि गरेको छैन। आज बेलुका म सबैजनाको पैसा पनि पे गरिदिन्छु, अनि त्यसपछि टाटा बाई बाई बिदाई गर्ने भन्दा पनि अझ काम खासमा कति छ क्या, उहाँहरू सबैजना चाहिन्छ नि। अब कुखुराको खोरको लागि तिनजना मात्रै भए पनि अरू कामको लागि चाहिन्छ। सो उहाँहरूलाई म बिदाई चाहिँ कुनै पनि हालतमा कहिले पनि गर्नेवाला छैन, उहाँहरू मलाई जिन्दगीभर चाहिन्छ, यहाँ काम भइरहन्छ। अब यता गाईको गोठ सक्यो, अब उता कुखुराको खोर सुरु गर्नुपर्छ, कुखुराको खोर सकेपछि फेरि उता एउटा कुरा बनाउनु लागेको छ, उता नसके फेरि उता, उता नसके उता, चित्त नबुझेसम्म बनाएको बनाइ बनाएको बनाइ हो। यो वाल पनि अस्ति अब एकछिन होइन हुँदैन हामीलाई घाटा पर्छ भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले यसो यस्तो गरेर गर्नुपर्छ भनिसकेपछि गर्नुभयो। वाल उतैसम्म गयो, सबै कुरा राम्रो देखेको छ। यो प्वालभित्र चाहिँ ट्वाट्ट म एउटा ड्रम हाल्छु। जस काम यस्तो भएको छ, अलिक टाढाबाट देखाउँछु ल। ल यस्तो देखेको छ गाईको घर। अब यो सेक्सनहरू सबै क्लियर आउट हुन्छ। गाईलाई बाहिर निकाल्ने ठाउँ यहाँबाट अब यसो गरेर अहिले गाई बाँधेको ठाउँसम्म जहाँ पनि लिएर जान मिलिहाल्यो। यो ठाउँ खाली नै हुन्छ। त्यसपछि पानी सानी परेको बेलामा त्यो गाईलाई यतापट्टिको कोठामा बाँध्ने भइहाल्यो, कुखुराको उतापट्टि भइहाल्यो। यो सेक्सनमा अब हामीले क्लियर आउट गरेर यहाँ रेज बेड्सहरू बनाउँछौँ तरकारी सरकारी लगाउनको लागि। के के छ के के छ, प्लान धेरै छ, स्लो एन्ड स्टेडी, तर work is going to be complete one after another. काम अगाडि बढ्दैछ, काम अगाडि बढ्दैछ है। गाईलाई यसो हेलो भनेर न त है। गाई हाम्रो माता हो, दुध दिने दाता हो, ट्याउ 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 ट्याउ। कालु राजा कि कालु रानी, के छ तिम्रो हालखबर? अनि तिम्रो चाहिँ के छ हालखबर मम्मीजी? मिस जुरेली टुङ टुङ टुङ। यिनीहरूलाई अलिकति घाँस हालिदिउँ ल, अहिले खाइसकेछन् कि बिहान हालेको। Just give me a second, I will just bring some grass for them. आऊ मेरी राजकुमारी आऊ। खैरेको बिउ, खैरेको बिउ।
नझारिकन ल, नझारिकन राम्रो सभ्य गाई बनेर हस्, just the way you are. अब कुखुरा हेर्न जाउँ है त। कुखुरा त जम्मै तोरी मास्ने बाहेक केही पनि काम भइरहेको छैन कुखुराहरूको। इ ल हेर, म हो यो स्याडो म हो। हेलो, ऊ त्यहाँनिर हेर त, त्यहाँनिर बादल वर्षा बिजुली, त्यसपछि ऊ त्यहाँनिर झिली एन्ड हर फ्यामिली, अनि यतापट्टि हाम्रो भलु मिली, अनि तिरी र मिरीको एउटा मिरी चाहिँ छ, तिरी चाहिँ कहाँ गयो गयो। तोरीको अलिअलि फुल फुलेको त्यो पनि ल्वाप्पै सकाइसके। तर अब सकाए पनि यति पितिको भइरहेछ तोरी। तोरी खासै योपालि राम्रो भएन, खासै होइन बिल्कुलै राम्रो भएन। राम्रो हुन्थ्यो, यो कुखुराहरूले लापलोप सबै सकायो। तर तोरी रोपेको भएर अरू तरकारीहरू बिगारेन कि यिनीहरू यहीँ रणभुल्ल भए है, त्यही भएर ठिकै छ। त्यो एउटा कुखुरा चाहिँ कहाँ गयो पखालो, यिनीहरू त यहीँ छन्। ए ऊ त्यहाँनिर इस्कुसको त्यो मुनि तिरी र ऊ त्यहाँ छ हाम्रो मिरी। अब एउटा अर्को भाले पनि खोजेर लिएर आउनु पर्ने छ, अनि दुईजनालाई जुदाउँछु। भाले एउटा मात्रै भयो, पोथीहरू धेरै भयो क्या। ल हेर यो फ्यामिलीलाई हेर, आवाज सुनाइ यिनीहरूको। म छ केराको बोट मुनि आएर यहाँ रमिता भइरहेको छ तिमीहरूको। हँ ओए मुसाको बच्चाहरू निक्ल्यौ। त्यहाँ मिलीलाई हेर न, ट्याक्क हिरोनी भएर। अब मैले कसलाई देखाउनु बाँकी छ? ए हाँसहरू। अब सागर कृष्ण बसन्त के गर्दैछ त्यतातिर जाउँ है त। कि स्विमिङ गर्दैछन् कि घाम ताप्दैछन्? कौसीमा छैनन् भनेपछि स्विमिङै गर्दै होलान्। ल हेर घाम तापेको, यो हो नि त घाम ताप्ने पारा भनेको। टक्क पर्पेन्डिकुलर बसेको छ तिनजना, मोज छ यिनीहरूलाई। कि स्विमिङ कि घाम कि लपापापापा लपापापा गरेर खाने गरेर खाने, that's it. ल आज चाहिँ यसो तरकारी खानुको लागि म यो इस्कुस तास्दैछु। त्यसपछि यो ट्याम्टर हेरेँ, यहाँ ट्याम्टर कति फलेको, बिघ्न बिघ्न। ट्याम्टरलाई चाहिँ यसरी काटेर आज सनड्राई ट्याम्टर, ट्री टमेटो ट्यामरिलो, सनड्राई ट्यामरिलो बनाउनु लागेको। कुबेरले यता काट्दैछ, म यो इस्कुस काट्दैछु। अनि मैले यो के भन्न खोजेको भने यो इस्कुस काट्दाखेरि यो हातहरू यस्तो बिग्रिन्छ होइन, पुरै छाला गएको जस्तो हुन्छ नि। त्यसलाई के गर्दाखेरि हुन्छ भने इस्कुसलाई यसरी काट्ने, त्यसपछि यहाँ अलिकति पानी राख्ने प्लेटमा होइन, अनि इस्कुसलाई यसरी राखिदिने। यसरी एकछिन राखिसकेपछि यो इस्कुसको जति पनि त्यो च्यापिने कुरा छ, उयो यस्तो छ नि, यो लेदो लेदो हो, यसमा सबै झर्छ क्या। त्यसपछि अनि इस्कुसलाई तास्यो भने हातमा केही पनि असर पर्दैन। कुरा बुझ्यो? बुझ्यो।
यतिको मल्टी मान्छे है,
मल्टी ट्यालेन्टेड मान्छे, समानुपातिकमा उठाउनु पर्ने मान्छे हो।
अब उठाइदिइसक्नु भएको छ एकजना मान्छेले मलाई, उहाँलाई धन्यवाद छ, कति माया गर्नुभयो यार। समानुपातिक भन्दा नि खुसी लाग्ने आफूलाई, नेतै हुने मान्छे हो नि म।
हो नि, बोलेर नेता हुने भयो भने त पहिलो नम्बरमा तै हुने हो नेता।
कि नेता कि अभिनेता, दुइटामा एउटा त हुनैपर्छ भाइ।
नेता भने त्यस्तै, अभिनेता चाहिँ तँमा हुने एकदमै पोसिबिलिटी छ है। ल है, कसैले फिल्म बनाउँदै हुनुहुन्छ भने कुबेरलाई सम्पर्क गर्नु होला होइन, पेलेर जाने हो।
पेलेर जान्छु म ढाकढुक पारेर। केही देखिँदैन त भन्नु होला, तर खास केही न केही छ ममा।
ट्यालेन्टेड छ छ छ तँसँग केही
हो कि ल भन्नु न, देख्दा त खासै केही देखिँदैन, यो त केही छैन, कसरी अभिनेता कसरी नेता हुन्छ यो केटा भन्नु होला। बुझ्नुहोस् मलाई। विराट दाइले अब एउटा फिल्म बनाउनु भयो भने मलाई डेब्यु गराउने होला नि त।
मैले फिल्म बनाएँ भने त हिरो तै हो नि, तर त्यो हिरोले भिलेनको यस्तो कुटाइ खान्छ भाइ, यस्तो कुटाइ खान्छ कथाले माग्यो भनेर झ्याम के झ्याम। यो काउली यति कसलाई गाईलाई छोड्दै हरिकमा कसलाई त
गाईलाई नि काउली, जे जमाना ए गाठे गाईलाई काउली भनेपछि त अनि मेथेङमा के मान्छेलाई चाहिँ के छ व्यवस्था?
घाँस छ नि चर्नी के। यो काउलीमा के के परेछ यार, मैले हाल्दिसकेँ गाईलाई। अब
ओके हाल्नुभयो, धन्यवाद।
गाई यो काउली फल्ने नै गाईको मलले गरेर हो, गाईको मलै नभयो भने त काउली त यी खाइस भनी भइहाल्छ। त्यही भएर यो गाईलाई
गाई भाग्यमा हिँड्दा सम्झ्यौँ,
भाग्यमा नि। अब के यदि एउटा काउली पनि के लोभ गर्नु, बिचरा खाएपछि त उसलाई पनि केही हुन्छ नि त।
गाई बिन
यो इस्कुस तासेर पनि यो सबै यो गाईकै लागि हो है दर्शकवृन्दहरू, त्यस्तो छ।
यो भ्यान्डा चाहिँ होइन है हजुर।
भ्यान्टा चाहिँ होइन, भ्यान्टा चाहिँ होइन। ओइ झडाउन त
हेलो हेलो सम्पूर्ण महानुभावहरू नमस्कार, म हुँ कुमार खड्का, हो भ्यान्टा कटिङ। सम्पूर्णमा नमस्कार। यो कार्यक्रम मेथेङ थामको अध्यक्ष विराज दाई अहिले बिजी हुनुभएको छ। त्यसै गरी भाउजूको त कुरै नगरौँ, उहाँ सधैँ बिजी हुनुहुन्छ। अहिले म यसो प्रस्तुतकर्ता कुबेर खड्का, उमेर अनुसार भ्यान्टा काट्ने उमेर होइन, तर भ्यान्टा काट्न लगाइराख्नु भएको छ। आज भनेको भ्यान्टा कटिङतिर। यो भ्यान्टा फेरि एकदम के भन्ने लोकल लोकल पनि रातो रातो भन्ने ठाउँमा पहेँलो पहेँलो छ।
त्यति मात्रै होइन साथीहरू, यसले त के भन्दैछ, गफ दिँदैछ कुबेरले। हेर यहाँ लप्सी, कुबेरले ल्याउनु भएको लप्सी हेर यहाँ हाम्रो गाउँको अर्ग्यानिक लप्सी।
म चाहिँ यो भ्यान्टा काट्दैछु होइन। अब यो गाउँतिर प्रशस्त पाइने के यो भ्यान्टा चाहिँ चाहिँदो, जसको घरमा हेऱ्यो भ्यान्टै भ्यान्टा, अनि भ्यान्टा फल्ने गाउँमा हाम्रो गाउँतिर चाहिँ यो खालको भ्यान्टा दुई खालको पाउँछ, एउटा रातो अर्को यो पहेँलो।
यिनीहरूले चाहिँ भ्यान्टा भन्छ यहाँ गाउँमा चाहिँ, कसैले भ्यान्टा भन्छ। यो खासमा हुने चाहिँ ट्री टमेटो, टामेरिलो अघि मैले भने जस्तो ट्याम्टर पनि भन्छ कतिजनाले, यहाँ चाहिँ भ्यान्टा भन्छ, किनभने यहाँ भ्यान्टा मान्छेले फलाउँदैन, यसैलाई भ्यान्टा भन्छन् के।
गाउँमा चाहिँ यसलाई नै भ्यान्टा भन्छ। काठमाडौँतिर चाहिँ यसो एक दुई ठाउँमा मैले बुझेअनुसार चाहिँ रुख टमेटो भनिरहेछन्, तर गाउँमा भनेको भ्यान्टा।
हो, यस Tree tomato.
म चाहिँ भन्छु भ्यान्टै हो यो गाउँको लागि। अब जे भने पनि यो एकदम राम्रो हुन्छ अचार खानालाई, त्यति हो समग्रमा।
यो चाहिँ अचार खानुको लागि यसले काट्यो। यो इस्कुस चाहिँ खासमा हामीले खाने भनेर काटेको, तर एकदम ऊ भइसक्यो, जर्कटिसकेछ कि गाईलाई।
त्यही भएर यो भ्यान्टा रोप्न नि सजिलो, गोलभेडा भन्दाखेरि सानो बोटमा जे होस् एउटा बोटमा त यसले 10-15 केजीसम्म दिन्छ क्या।
दिन्छ दिन्छ।
त्यति भइसकेपछि हामीले चित्त बुझ्यो। कम समयमा लाउनुहोस् भ्यान्टा, खानुहोस् मजाले,
गोलभेडा जस्तो गाह्रो पनि छैन कि, एकदम सजिलो।
गाह्रो पनि छैन। एउटै ट्रीबाट चाहिँ धेरै हुन्छ नि त, धेरै फल्ने, एउटै बोटबाट धेरै आम्दानी लिनको लागि चाहिँ गोलभेडा भन्दा यो सजिलो। अनि स्वास्थ्यको लागि पनि एक दुईजनाले चाहिँ मलाई सुनाए अनुसार प्रेसर लोको लागि पनि यो सही हो रे भन्ने सुने हो। हुन चाहिँ अब म विज्ञ चाहिँ होइन, प्रेसर लो हुने मान्छेले यो काँचै खायो भनेदेखि त्यसको प्रेसरमा केही राम्रै सकारात्मक परिवर्तन आउँछ अरे।
काँचो चाहिँ मलाई यो इस्कुसको यो भित्रको गेडा अहिले त काटेर यत्रो भयो, तर एकदम मिठो।
हो यस्तो पाकेको होइन, बवाल हुन्छ दाइ। त्यही भएर
ल हेर, यो सबै गाईलाई
अब पेलेर जानु पऱ्यो।
जानु पर्यो, जानु।
भ्यान्टा काट्ने, अचार बनाउने। तर भ्यान्टा पहाडमा अति हुँदो रहेछ के दाइ यो, अलि माथि हिमालमा हुँदैन फेरि।
यसको बोट म देखाइदिइहाल्छु ल एकैछिन है। यो लमरङ्ग परेको छ नि, यो भेन्टा नम्बर 1, उ त्यहाँ छ अर्को भेन्टा नम्बर 2, उ त्यहाँ छ अर्को भेन्टा नम्बर 3 है। ए उतातिर पनि फलेको छ, त्योभन्दा उतातिर उँफो उँधो जताततै छ। यो चाहिँ सबै कुबेरकोबाट लिएर आएको। यिनीहरूले अब यत्रो विधि के गर्ने त भनेपछि भ्यान्टै भ्यान्टा, अब के गर्ने त यो खेर जान्छ भनेपछि ओ भाउजूले अचार बनाउनुहुन्छ भनी यसकोमा सोच आएर अनि लिएर आएर ल मिलेर अचार बनाऊ।
मसँग भ्यान्टै भ्यान्टा।
सेम त्यो लप्सीको पनि त्यही हो।
अब घरमा 3 जना छौँ, यो 3-4वटाको अचार बनायो भनेदेखि बिहान बेलुका 2-3 चोटिले भइहाल्छ। धनियाँ सनिया हालेर 3टाको बनायो भने 3-4वटाको बनायो भनेदेखि एउटा बोटमा तपाईँको 10-15 किलोसम्म दिएको छ।
पुग्छ। अँ
मसँग 4-5वटा बोट छ। यसो सदुपयोग त भन। अनि यहाँ आइसकेपछि अब हाम्रो भाउजू त एकदम अचार सचार बनाउनलाई पर्फेक्ट।
अँ
अब म जे काम पनि पर्फेक्ट बेस्ट दिने मान्छेसँग मात्र गर्ने, अचार त अरूले नै बनाउँछन्, भाउजूले मजाले बनाउनुहुन्छ भनेपछि भाउजू अचार बनाउने होइन भनेको, ल भाइ लप्सी र भ्यान्टा लिएर आइज म छु भनेपछि यस्ता सामानको कुरै नगर्नु भनेर ढ्याक्क गरेर डाङडुङ पारेर लप्सी पनि अचार पनि ल्याइयो।
अँ अँ ल्याइया छ।
अब यो फर्स्ट ट्राई, त्यहाँबाट चाहियो भनेदेखि फेरि पनि म रप। अब अहिले यहाँ हामी यहाँ ठुल्ठुलो उसलाई टमाटरलाई उहाँनिर ए टमाटर ठुल्ठुलो खोज्छौँ यताउता, तर हाम्रो गाउँमा पाउने त पहिला त त्योभन्दा सानो सानो गोलभेडा पाउँथ्यो कि यत्रो यत्रो हो।
मैले अस्ति पनि देखाएको थिएँ, यहीँनिर पनि छ बोट, म अहिले देखाउँछु ल। त्यो चाहिँ ऊ के काँक्रोहरू फलेको जस्तो टेरिल्समा हालेर माथि लहरै लहर जान्छ गोलभेडा, यति धेरै फल्छ, त्यो अर्को गोलभेडा फलाएको जस्तो दुःख गर्नु पर्दैन। हामीले अहिले खासमा के भन्नु खोजेको भने जुन ठाउँमा जे राम्रोसँग फल्छ नि त्यसैलाई हामीले प्राथमिकता दिएर फलायो भने चाहिँ धेरै दुःख गर्नु पर्दैन कि। अब यो ठाउँमा जे हुँदैन त्यही फलाउनको लागि दुःख गर्यो गर्यो अनि ओहो खेतीपाती त गर्न गाह्रो छ भने कहाँबाट उँभो लाग्छ। जे छ त्यसैलाई समाउनु पर्छ।
यहाँ स्थानीय स्थानमा जे छ पहिलाको पहिला पुर्खादेखि नै पुर्ख्यौलीदेखि नै जे आएको छ त्यसलाई नै सदुपयोग गरौँ, त्यसको व्यवस्थापन गरौँ।
या
पहिला पर्याप्त हुन्थ्यो, व्यवस्थापन थिएन।
थिएन
अहिले त्यो पुरानो मासिसकेको छ, त्यसलाई जगेर्ना गरौँ, व्यवस्था गरौँ।
जगेर्ना।
अरू भन्ने कुरो हुँदैछ। अब हामी चाहिँ ए हलक्क बर्ने भन्ने जे पनि त्यो काठमाडौँतिर गयो, बजारतिर गयो, अनि ठुलो र पोटिलो देख्यो, अब लसुन पनि विकासे नै चाहिएछ, ल्यान्टा पनि चाइनिज लसुन भनेछ, त्यहाँबाट गएर तपाईँको अब जे पनि यहाँ जे छ त्यसको युज केही नगर्ने।
चाइनिज लसुन हो त्यो सबै।
अब अहिले मकै गाउँमा सबैले हाइब्रिड लाउने, थोर समयमा धेरै फल्छ भन्ने, तर त्यसमा पिठो पनि नपर्ने रहेछ, मिठो पनि नहुने।
एक्ज्याक्टली
धेरै फलेर मात्र के गर्ने, त्यही स्थानीय स्तरकोले त्यसलाई जति गर्ने मिहिनेत गऱ्यो भने त त्यहीबाट प्रशस्त भइगयो नि।
हो। त्यही भएर नि मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने नि भाइ होइन, हाम्रो पहिला हजुरबाबुहरूले एकदम सही कुरा गरेको थिए जे पनि।
अनि हजुर हजुर
अनि जब यो बिचमा यो कृषि भवन बनाएर यो कृषि सिकाउने भन्यो नि मान्छेलाई, कृषि सिकाउने भनिसकेपछि सबै हाइब्रिड बिउ सबै बाहिर बाहिरबाट लिएर आएको बिउ अनि औषधिहरू हाल्न सिकाउने होइन, जुन कुरा गर्नै पर्छ।
अहिले
कसरी चाहिँ जब हाम्रो यसको हजुरबाबु मेरो हजुरबाबुहरूले पहिला एउटा युरिया मल पनि युज नगरिकन यत्र यत्र आलु फलाउँथ्यो अरे पहिला पहिलाको मान्छेहरू, सबै कुरा धेरै धेरै हुन्थ्यो। कसरी त अहिले त सबै बिग्रेको हो क्या। अहिले धेरै मान्छेले धेरै पढेपछि धेरै बिग्रेको हो। मान्छेले धेरै पढेपछि ए यो औषधि हालेर हुन्छ कि यो औषधि हालेर हुन्छ कि होइन, 3 महिनामा फल्ने कुरा 1 महिनामा फलाएर हुन्छ कि भनेर सबै पैसाको लोभले गरेर अनि यो सबै यो खेतीपाती यो कृषि प्रणाली नै बिग्रेको हो। खासमा कृषि प्रणाली भनेको हाम्रो पुर्खाले जस्तो गर्दै आएको हो, organic way, that is the rightest way to farm. त्यही हो।
गाउँकोलाई वास्तै नगर्ने, हेलचेक्राइ गर्ने, गाउँमा जे छ अब त्यसलाई नगर्ने, मलजल केही नगर्ने, अनि बाहिरबाट ल्याएकोलाई चाहिँ चाहिने भन्दा धेर गर्ने, अनि एक साल हलक्क आएपछि ओ यो काम छैन, पहिला पुरानो त नगर्ने, अब नयाँ गर्ने भन्ने सबैले अब हाइब्रिड मकै लगायो, हाइब्रिडै हाइब्रिड, विकासे आलु ल्याए विकासे नै विकासे।
मकै धानहरू सबै,
अब यहाँ मार्सी धान पाउँछ, मार्सी धान मासेर अब अहिले मान्छेले त्यो हाइब्रिड भन्ने आउँदो रहेछ, त्यो लाउन थालिरहेछन्। एक मुरी ठाउँमा 2-3 मुरी फल्थ्यो, 2-3 मुरी फलिसकेपछि त के के न खान पाएँ भनेको छ, तर त्यसमा मिहिनेत 3 गुणा गरेको थाहा छैन, पराल पनि कम, स्थानीय स्तरकोलाई मिहिनेत नगर्ने।
अनि फेरि पराल पनि कम आउने।
त्यो भएको हिसाबले गाउँमा चाहिँ अहिले अधिकांश बिग्रेकै त्यही हो, छोटो समयमा धेरै आम्दानी लिन खोज्ने, तर अब यी स्थानीयलाई धेरै मिहिनेत र सदुपयोग नगर्ने। स्थानीय भएको जम्मै हराएर गइसकेको छ, तर त्यसलाई सदुपयोग गरौँ, राम्रोसँग मिहिनेत गरौँ, फल्छ यो, योचोटि भएन भने अर्कोचोटि हुन्छ भन्ने छैन, हराउनै दिने। त्यो भएको हिसाबले गाउँ अलिकति सुस्ताएको कारण त्यही हो। अहिले पढेर आएको कृषि विज्ञहरूले सबैले अहिले यो स्थानीय स्तरकोलाई सदुपयोग गरौँ, पहिला कस्तो कस्तो पाउँथ्यो कोही भन्दैन, विकासै लाउनुहोस् राम्रो हुन्छ।
सिकाउने त्यही हो, फेरि भन्दैन भन्दैन। सुरुमै केही जनावर पाल्नु पर्यो भने पनि पहिला औषधि नै है, यो भिटामिन खानिदिएर हुन्छ ऊ भिटामिन। ए बाबा पहिला हजुरबाको पालाहरूको मान्छेले भिटामिन खानिदिन्थे त, प्राङ्गारिक कुरा जे फलेको छ सबै कुरा दिँदै दिँदैन थिए।
दाना दिँदैन थिए, दाना दिँदैन थिए। मेरो बुढाले अझै गाईलाई दाना दिनुहुन्न, नदिए पनि भएकै छ। घाँस खाने चिजलाई त हरियो घाँस प्रशस्त पर्याप्त दिने, उसलाई खुल्ला ठाउँमा दिइसकेपछि त्यो भइहाल्छ नि।
हरियो घाँस घाँसै दिने
यही कुखुराहरूलाई पनि त्यही हो। अब मान्छेलाई पनि तपाईँको पछि अहिले दुनियाँ थोक खाने भएको हिसाबले यो युरिया खाने भएर विभिन्न रोग लाग्यो त हो।
हामीलाई त्यही एक्ज्याक्टली।
अब अहिले गाउँमा रोगसोग केही न राम्रोसँग यहाँ यता त होइन दाइ, यो दिलपालोपट्टि अमडोल भन्ने ठाउँ छ, त्योभन्दा माथिल्लोपट्टि छोइटेन बगलती भन्ने गाउँ छ, त्यहाँको एकजना मान्छे हुनुहुन्छ 102-3 वर्ष भइसकेको मान्छे के। अब उहाँको भनेको अझ घाँस सास काट्ने, आफ्नै ती उस गर्ने, अनि त्यो चिसोमा उही उत्पादन गरेको खाने प्रायः उसले औषधि खाएको छैन र अहिलेसम्म, ऊ कति तन्दुरुस्त हुनुहुन्छ क्या। अनि यहाँ गाउँको मान्छे चाहिँ बुझ्नु सुन्नु छैन, काठमाडौँबाट पठायो भनेको छ, डेट एक्सपायर सामान छोरछोरीले गिफ्ट पठाउँछन्, ल्यायो खायो, चाउचाउ बिस्कुट पठायो के के नपायो भने खायो, डेट हेर्न जान्नु छैन। हर्लिक्स पठायो, हर्लिक्स ल्यायो भने डेट हेऱ्यो 2000 ठ्याक्कै 17-18को पो आउने। अनि गाउँमा त त्यही हो,
हो होइन, तर गाउँको मान्छेको लाइफस्टाइल पनि एकदम चेन्ज भइसक्यो कि अहिले। यसले भनेको जस्तो अब हर्लिक्स खान थालेको छन् मान्छे। आजकल यहाँ मान्छे मोही खाँदैन, उनीहरूलाई कोक चाहिन्छ, हो कि भन् त?
हो एकदम हो दाइ।
मोही खाने त अहिले लाज हुन थाल्यो। भगवान् कसम यस्तो लाजमर्दो कुरा हो कि गाउँको मान्छे अहिले मोही खाँदैन। रिकमा र मैले मोही खाँदाखेरि तपाईँहरूलाई किन यस्तो विधि मोही मनपर्छ भन्छ। ल मोहीलाई मन नपर्ने हुन्छ त, यहाँको मान्छे मोही खाँदैनन्, कोक खान्छन्, ढिँडो खान छोडे चामल खान्छन्, अझ चामल पनि चाउचाउ चाउमिन खान पाए हुन्छ भनेर भन्छन्, अनि बिरामी पर्न थालेछन् कि।
त्यही भएर हामीले हाम्रो नेपालको मौलिकता, हाम्रो पुर्खाले गरेको कुराहरू हामीले मास्दै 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 गएको छौँ कि मासिनु भएन। हामीले हाम्रो जे हो नि हाम्रो धरातललाई बिर्सिनु हुँदैन, आफ्नो माटोलाई माया गर्नु पर्यो।
होइन यहाँ गाउँमा चाहिँ दाइ समस्या के हो भने जे चिज आफूले उत्पादन गरेको छ यसलाई कसरी उपभोग गर्ने चाहिँ थाहा छैन कि। अनि त्यही अब दाना दिने मकै भनेको छ, के भनेको छ। अब यहाँ भएको फलफुलहरूलाई पनि यसलाई अब सुरक्षित गरेर पछि खाने तरिकाले बनाउँ। अब यो अस्ति भाउजूले हल्लाबेत बनाउनु पनि मलाई एकदम राम्रो लाग्यो क्या। अब भएको बेलामा खाएको खाइ गऱ्यो अनि त्यो फालिदियो, अनि त्यहाँबाट अनि कहाँ कहाँबाट लिएर आएको त्यो औषधि हालेको खायो। अनि हिजो आज अफ सिजनको अब अङ्गुर खाने। अब भनेको स्थानीय स्तरलाई फलो गर्दै मेथेङमा
अरूले के गर्छन् थाहा छैन, तर हामी चाहिँ त्यही हो, हामी चाहिँ एकदम
स्थानीय स्तरलाई फलो गर्ने, त्यसलाई आधुनिकमा कन्भर्ट गर्ने।
कन्भर्ट गर्ने।
कृषिमा केही छ जस्तो लाग्न थाल्यो मलाई।
कृषिमा छ होइन। अब अहिले पनि हाम्रो भिडियोहरू हेर्दाखेरि अब यिनीहरूले पैसै बनाइरहेको छैन भनेर लाग्छ तपाईँहरू कतिजनालाई, हुन पनि हो। We are not making any money at the moment. तर हामीले जे गर्न लागेको छौँ, मलाई एउटा दृष्टि चाहिँ छ कि हामीले यो कुरा गर्दै गइसकेपछि इभेन्चुली will make money भन्ने हामीसँग पेसेन्स छ। पैसा धेरै नभए पनि हामीसँग पेसेन्स त हुन्छ भन्ने थाहा छ। अहिले रिकमा र म यहाँ एक महिना दुई महिनासम्म केही कामै नगरिकन बस्यो भने पनि हामीलाई यहाँ मजाले खानिदिएर पालेर राख्नुहुन्छ कि, त्यो एउटा ढुक्क छ कि। त्यो भएर पनि हामी यहाँ आएर बस्न सकेको छौँ। सबैजनाको लाइफमा त्यस्तो नहुन पनि सक्छ। हामीलाई अहिले कामै नगऱ्यो भने पनि दही मोही माछा मासु सबैले ल्याइदिन्छन् होइन। त्यो माया पाएको छौँ हामीले गाउँमा, त्यो भएर पनि बस्न सजिलो भएको छ। तर कृषिमा हुँदैन भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ नेपालमा हुने नै कृषि हो। नेपालमा अब केही नहोला, अब हाम्रो सरकारले खतरा खतरा फ्याक्ट्री खोलेर मान्छेलाई जब अपर्च्युनिटी क्रिएट त यी ख्यासिस हुन्छ, केही हुनेवाला छैन। हामीलाई कसैले पनि जब अपर्च्युनिटी दिनु पर्दैन, हामीलाई माटोले दिएको छ जब अपर्च्युनिटी। माटो चिन्नु सक्नु पर्यो हामीले।
देश चाहिँ कृषि प्रधान अनि काम चाहिँ खोजेको छ पुरै विदेशीमा गयो रोजगार, फ्याक्ट्री चाहिएको छ।
चाहियो। एउटा एक्जाम्पल दिउँ न म, जस्तै एक्जाम्पल जापानलाई चारैतिरबाट समुद्रले घेरेको छ, श्रीलङ्कालाई चारैतिरबाट समुद्रले घेरेको छ भनेपछि त्यो देशले गर्ने के भन्छ? माछा मार्ने, बोटिङ गर्ने।
माछा
अब हाम्रोमा सगरमाथा भनेर हामी हाई हाई र हुई हुई हो, हामी त माउन्टेन कन्ट्री, माउन्टेन। त्यो माउन्टेन यदि नभइदिएको भए बङ्गालको खाडीबाट उडेरको हावा जति सबै उडेर जान्थ्यो, हाम्रो देश अफगानिस्तान जस्तो हुन्थ्यो। माउन्ट एभरेस्ट जस्तो ठुला ठुला उच्च उच्च हिमाली भेगहरू छ र त्यो बादल त्यहाँ ठोकिन्छ, जसले गर्दाखेरि यी बादल अब योभन्दा उता जाँदैन, बादल यहीँ अड्किन्छ। अनि त्यसपछि यहाँ पानी पर्छ, जसले गर्दाखेरि माटो मलिलो हुन्छ, उर्वर शक्ति बढ्छ। कृषि प्रधान देश यसै भनेको होइन, तर कृषि प्रधान देश छ नि, हामी डुङ्गा बनाउन खोज्ने, हामी माछा मार्न खोज्ने, जे देशमा जे छ हामीले त्यही गर्नुपर्छ, देश अनुसारको काम गर्नु पर्यो।
म पनि बादल जस्तै छु नि, यहाँ आएर ठ्याक्क ठोकेर रोकिने। म त तर कालो बादल होइन त, सेतो बादल।
यो काट्दै गर। म एउटा कस्तो एक्जाम्पल दिनु मन लाग्यो मलाई, ल एउटा कुरा भन्छु ल म। मलाई अनि अस्तिदेखि एउटा कुरा भन्न मन थियो, त्यो म बिरामी भएर काठमाडौँ गएको थिएँ नि, त्यो बेला एक्सपिरियन्स गरेको कुरा, मैले त्यो भन्ने कहिले बाटो मिलिरहेको थिएन। आज ठ्याक्क अब यो अहिले यो देशको कुरा गरिरहेको बेलामा, जब अपर्च्युनिटीको कुरा गरिरहेको बेलामा ठ्याक्क कुरा मिल्छ। नेपालमा जब अपर्च्युनिटी छैन भनेर भन्नेहरूको लागि चाहिँ म बिरामी भएर जाँदाखेरि इलेक्ट्रिक गाडी चढेर गएको हो है यहाँबाट। अनि त्यो ड्राइभरले भनेको कि मलाई, मेरो दुईजना एकदम मिल्ने साथी थियो गाउँको, एउटा कोरिया पुग्यो, एउटा जापान पुग्यो। अनि उनीहरू कोरिया र जापान पुग्दाखेरि चाहिँ अब भाषा पनि सिकेर जानु पऱ्यो नि त। अनि त्यो दुईजनाले भाषा सिके। उनीहरू भाषा सिक्ने बेलामा त्यो ड्राइभर दाइले चाहिँ कुखुरा पाल्नु भयो अरे है। कुखुरा पालिसकेपछि उनीहरूले भाषा सिकेर आउन्जेलसम्म 4वटा कुखुरा पालेको, उसको त्यो 16वटा 17वटा कुखुरा भइसकेछ। तर उसले कुखुरा पाल्ने भनेर पालेको होइन, बाउआमालाई यसो भुलाउने बाटो हुन्छ, कुखुरा भयो भने यताउति हुन्छ भनेर उसले पालेको। कुखुरा पाल्दै गयो, दुईजना साथीहरू एउटा जापानिज ल्याङ्ग्वेज सिकेर जापान पुग्यो, एउटा कोरियन ल्याङ्ग्वेज सिकेर कोरिया पुग्यो। अनि उनीहरूले कमाएर लिएर आउने भनेको त्यही महिनाको 40-50 हजार, अरू अब त्यहाँ भाडा तिर्नु पर्यो, खानु पर्यो, दुनियाँ गरेर बचाउने भनेको त्यही 40-50 हजार होइन। अनि त्यो ड्राइभर दाइले चाहिँ के गरेछन् भन्दाखेरि, त्यो विदेश जाने पैसा चाहिँ बरु म यहाँ नेपालमा गाडी किन्छु भनेर गाडी किने, इलेक्ट्रिक गाडी किने। अहिले यहाँ खुब यहाँ हाम्रो यहाँ दोलखा जिल्लामा छ इलेक्ट्रिक गाडी, माइक्रो भ्यान जस्तो सानो है। अनि एकजनाको भाडा सिँगटीबाट काठमाडौँ गएको 1000 रुपियाँ, अनि 10जना मजाले अट्ने। अब आफै हिसाब गर, सधैँ प्याक हुन्छ, दिनको 10,000 उसले मजाले कमाउँछ। अनि इलेक्ट्रिसिटीमा चार्ज गर्दाखेरि एकदमै कम पैसा लाग्ने होइन। अनि उसले 10-10 हजार दिनको कमाउने। अब उसले अहिले गाडीको इन्स्टलमेन्टको पैसा पनि सबै तिरेर भ्याउनु लागिसक्यो अरे। अब उसको के चाहिँ के प्लान छ अरे भने, अब यो गाडी त भयो, अब म अर्को एकजना ड्राइभर राख्छु, दिनको 10,000 कमाउने भनेपछि महिनाको 3 लाख त त्यो ड्राइभर दाइले कमाउँछ है। 3 लाख रुपियाँ कमाइहालेँ, गाडीको इन्स्टलमेन्ट पनि तिरिरहेको छु, अब एउटा अर्को गाडी पनि लिन्छु, त्यसपछि अर्को एकजना ड्राइभर राख्छु। अनि सिँगटीदेखि काठमाडौँको बिचमा उसले एउटा जग्गा पनि लिइसक्यो अरे है, कति बाटो मान्छे। जग्गा लिइसकेपछि अब त्यहाँ होटेल खोल्छ अरे उसले, आफ्नो बाबुआमालाई त्यहाँ राखेर कुखुरा सुखुरा पालेर मजाले मासु भात खाने एउटा होटेल खोल्छ अरे। त्यसपछि यताबाट उता जाने, उताबाट यता आउने, दुईवटा गाडी, अनि त्यसपछि होटेल खोल्ने। उसले कम्तीमा पनि नेपालमै बसेर मजाले महिनाको 8-9 लाख कमाउने, महिनाको है 8-9 लाख कमाउने उसले बाटो खोलिसकेको छ कि। तर उसको दुईजना साथी चाहिँ पुगे जापान र कोरिया। अनि गाउँमा जापान र कोरियाबाट फर्केर आएपछि सानै बेग्लै हुन्छ अरे कि, अब जे भए पनि जापान र कोरियाबाट आएको छन् भनेपछि ए गाउँको मान्छेहरू पनि दङ्ग, ओहो कस्तो मान्छे आयो, जापान पुगेर आयो, कोरिया पुगेर आयो भन्छ अरे। तर उनीहरूले कमाउने भन्दा बढी त्यो ड्राइभर दाइले कमाउँछ अरे कि। तर मलाई कसैले केही इज्जत गर्दैनन्, मलाई खासमा इज्जत चाहिए पनि छैन, तर मैले भएको कुरा मात्रै सेयर गरेको भाइ भनेर भन्थ्यो। 4 गुणा 5 गुणा उसले कमाउँछ नेपालमै बसेर, उसको साथीहरू बाहिर विदेशमा गएर दुःख गर्छन् अनि कमाउन सक्दैनन्। मैले भन्न खोजेको कुरा के हो भने नेपालमा जुन जब अपर्च्युनिटी छैन भनेर भन्ने, that is wrong. नेपालमा क्रिएटिभिटीको कम छ, के गर्दाखेरि मैले पैसा बनाउँछु भन्ने कुरा सोच्न मान्छे सक्दैनन् होइन। जस्तै यो ड्राइभर दाइले पनि त he could have gone to Japan Korea नि त होइन, होइन बरु म यस्तो गर्नु पऱ्यो भनेर उसले सोचे, बिजनेस गरे, रिस्क लिए, गरेर देखाए। सिमिलरली उसको दुईवटा साथीले गर्न सकेनन्, विदेशमा गए। अब छरछिमेकीको अगाडि त ओहो हाई हाई र हुई हुई विदेश पुग्यो भनेर भन्नु, तर रियालिटी जो जापान र कोरिया जाने मान्छेलाई कति गाह्रो छ भने उहाँलाई थाहा छ। त्यही भएर अलिकति डिफ्रेन्टली सोचेर यो गरेर मैले पैसा कमाउँछु, म यति वर्ष बरु रिस्क लिन्छु, रिस्क लिएपछि if I can do it, म दुःख गरेँ भने मैले गर्न सक्छु भन्ने खालको मेन्टालिटी भयो भने संसारमा बरु कहीँ पनि गर्न सकिँदैन, हाम्रो देश नेपालमा गर्न सकिन्छ। त्यस्तो अपर्च्युनिटी भएको देश हो। The only problem is हामी रिस्क लिन डराउँछौँ नयाँ कुरा केही गर्नको लागि। ओहो महिनावारी तलब आएन भने के गर्ने, ओहो पैसा कमाएन भने के गर्ने भने हामीलाई आज काम गऱ्यो भुल्ने पैसा चाहिन्छ कि। यो रिस्क लिने हामी एकदम पछाडि हुँदा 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 बरु त्योभन्दा बरु के गर्ने लाइफमा केही टुङ्गो पनि छैन, केही थाहा पनि छैन, सर्लक्क विदेश गयो, नेपालमा केही ट्राई नै नगर्ने। अहिले 12मा पढिरहेको स्टुडेन्टहरू हेर्छु, 6 महिना पनि नेपालमा काम गर्ने ट्राई गर्दैनन् के। अनि नेपालमा ट्राई नै नगरेपछि अनि नेपालमा हुँदैन हुँदैन भनेर भौतारेर हिँड्छन्। ट्राई गर न पहिला एकचोटि, 6 महिना ट्राई गर, 2 वर्ष आफ्नो लाइफलाई देऊ, 2 वर्ष नेपालमा गरेर हेर्दाखेरि एनिथिङ जे भए पनि गर, गरेको यदि 2 वर्षसम्म भएन भने ल हो मैले गर्न खोजेको कुरा नेपालमा हुँदो रहेछ भने विदेश जाऊ, विदेशबाट नेपाललाई सहयोग गर। तर 2 वर्ष तिमीले यहाँ गरेर देखायो भने, गऱ्यो भने त गऱ्यो गऱ्यो नि यार, गर। आफूलाई के गर्न मन छ, जब आफ्नो समाज वरिपरिको मान्छेहरूले के सोचेको यार त बौलाइछस् यार भनेर भन्छ नि, हो त्यस्तो सपनालाई चाहिँ पछ्याउ। मान्छेले जब पागल भन्छ त्यही सपनालाई पछ्याउ, गर्दै जाऊ गर्दै जाऊ, पुरा हुन्छ। मलाई त्यो ड्राइभर दाई यति मलाई बहादुर मान्छे लाग्यो कि साथीहरू त्यता त्यता पुगे, उसलाई कसले के भन्छ कसो भन्छ उसलाई केही मतलब छैन, सरर गाडी लिएर हिँडेको छ, ऊ आफ्नो टाइममा मजाले गीत सुन्दै हिँड्छ, जहाँ मन छ त्यही रोक्छ। He has all the freedom in his life and he is making money and his parents are happy. छर छिमेकले के भन्छ कसो भन्छ भनेर कहिले पनि, आफ्नो आफन्तले के भन्छ भनेर कहिले पनि नसोच। त्यो मान्छेले गरेर देखाएको छ, उसको साथीहरू अहिले हो कि क्या हो, हामी पनि आएर हामीलाई जब दिन्छस् भनेर भन्छन् रे, तर त्यो त जिस्केर भनेको होला। तर त्यस्तो भन्नेसम्म सिचुएसन त्यो मान्छेले ल्यायो भने तिमीमा चाहिँ के कमी छ र, तिमीले त्योभन्दा पनि खतरा गरेर देखाउन सक्छौ, गरिहेर नेपालमा मजाले गर्न सकिन्छ है। त्यो भन्दैमा फेरि खेती नै गर्नुपर्छ भन्ने छैन, आफू जेमा क्रिएटिभ छौ, जे गर्न मन छ त्यो भित्रबाट हुन्छ नि, मलाई एकदमै गर्न मन छ, इभन दो त्यसले 2-4 वर्ष पैसा आएन भने पनि तिमीले गर्दै जाऊ, फ्युचरमा जति राम्रो मान्छेले काम गर्दै जान्छ पैसा आफै आउँछ के, पैसा आफै आउँछ। काम चाहिँ राम्रो गर्नु पर्यो, निस्वार्थ भावनाले अरूलाई राम्रो हुने हिसाबले र आफू खुसी हुने हिसाबले काम गर्यो भने मान्छे अगाडि बढ्छ। जय नेपाल।
नेपाली हामी सधैँको लागि खुसी छौँ।
खुसी खुसी, नेपाल जस्तो खुसी भएको देश केही छैन, best country in the world.
Yes,
होइन साँच्ची मैले अहिले ढाँटे होइन कि भाइ, साँच्चीको त्यो ड्राइभर चाहिँ सबै हिसाब देखाउँदाखेरि त म त कहाँ दाइ यार महिनाको 7-8 लाख हान्छु नि, विदेशै जानु पर्दैन भनेको दिन। ओहो भाइ,
त्यो दाइले जे हो सही भनेको कि दाइ, उसले सेयर गर्यो तपाईँलाई, तपाईँ यहाँ आएर बसेको देखेर सेयर गर्यो।
होइन उसले मलाई सोध्यो नि त अस्ति गाडीमा कहाँ गएर आउनुभएको त भने हामी अस्ट्रेलियामा यति वर्ष बस्यो भने, अनि उसले यस्ता जाब विदेशमा जाँदैन भने, किन दाइ के भइरहेछ, ड्राइभिङबाट राम्रो पैसा छ भनेको, सोचे भन्दा राम्रो पैसा छ भने कि। अनि गाउँ गाउँमा बस्ने मान्छेले ड्राइभिङ गरे भरमा त 7-8 लाख खान्छ भने you're losing your creativity. Do something creative in your life, you're gonna make money.
जाने हो क्या दाइ, एकदम
पेलेर वेदर त आज त
क्युट छ,
क्युट, यस्तो वेदरलाई क्युट भन्छ।
चिसो छ।
कस्तो दिनमा के काट्यो है तिमीहरू दुईजना दाजुभाइले?
किन यस्तो राम्रो दिन छ त रिकमा?
ए साह्रै हो,
आज ठ्याक्कै अचार सुकाउनु जस्तो दिन छ नि त, झन् कुबेर म एक्साइटेड भएर आज त अचार बनाउने हो भनेको।
एकदमै एकदमै काम गरेको तिमीहरूले होइन आज दुइटा मिलेर।
फ्लाइ आम्बो, nice nice nice, beautiful flight है। अब अहिले पानी पर्न थालेपछि फ्लाइट क्यान्सल होला भनेर यिनीहरू चाँडै उडिहाल्यो हो कि। साथीहरू हेर पानी परिसक्यो पारी बिगुमा, यो लाइन हेर नि यहाँ ठक्क यतापट्टि बिगुमा पानी परिरहेको छ, यता आमाडोल आलमपुरतिर पानी आइरहेको छैन, तर चाँडै पानी आउँछ। मलाई हिकिक पनि आइसक्यो, हिकिक अस्तिदेखि ठिक भएको छैन। पानी आउँछ आज, अरू केही नआए पनि पानी आउँछ, यही आँगनमा पानी आउँछ। हेर त पानी आउन आउन लाग्यो। My God, मेरो हिकिक देख्यौ यहाँ, यो सेक्सन यति पछाडि पानी आइसक्यो के। मैले र कुबेर र रिक्माले बाजी ठोकेको, यिनीहरू दुईजना पर्दैन गर्दै थिए, मैले पर्छ भनेको। अब पर्न थालेपछि अब होइन हामीले बाजी नै ठोकेको छैन गर्छन् यिनीहरू, एकदमै डिप्लोमेटिक छन्। जे होस् पानी परिसक्यो। मलाई आज बिहानै कृष्ण भगवान्जीले भनिसक्नु भएको थियो कि हे पार्थ, आज तिम्रो जमिनमा पानी पर्छ भनेर। अब यिनीहरूले पत्याउँदैनन्। Just look at my background, it is going to rain very soon. अब एट मेथाङ, ओके, आँगन भिजिसकेको छ। म किन यस्तो एक्साइटेड भयो होला है पानी पर्दाखेरि। कालाम्मे बादल साथीहरू, सर्लकै कालो बादल, म हेरेको हेरे भएँ। अब आज हाम्रो गाईको गोठ बनेको हिसाब किताब मिलाउँदैछन्। यति हिसाब मिलान भाइ भनेको पहिला हल्ला भेट्देऊ अनि मात्र मिलाउँछु भने हल्ला दाबिसक्यो उसले। ल हिसाब मिलाउने, मैले चाहिँ कति पाउने हो?
लेखाएको छु मैले हो है, फेरि अटेन्डेन्स लेख्ने मैले।
लेखन जस्तो नि छ लप्सी
ल ल ल।
क्युट।
क्युट।
136जना भइसकेको छ। 1,40,000मा ठेक्का लिएको थियौँ। 1,40,000मा 136जना मान्छे लागेछ। 136जनामा दाइ 136जना मान्छे लागेछ। देवी बुढाथोकीलाई 14 दिनको खाना पकाइदिएको बापत अनि साथीहरूलाई मैले 4-4 किलोको कुखुरा 2 खेपसम्म ल्याएर खानिदिएको छु, ब्रोइलर कुखुरा। आज अब साथीहरू हिसाब गरेर रेडी गरिदिइराख पैसा भनेको हिसाबले मैले चाहिँ पैसा जति रेडी गरिदिउँ भनेर आएको हो। उहाँहरूकै अगाडि मिलाएर अब लिँदा पनि आपत्ति केही छैन। हामी सबैले लिएको सबैको ज्याला परिश्रम मिहिनेत बराबर हो। यसमा हामीले ठेकेदारको भाग यो, अर्को काम गर्नेको भाग यसले यति गर्यो उति गर्यो केही भनेको छैन। जति हेल्परलाई नि एउटै, मिस्त्रीलाई नि एउटै, सबैले समान। 10 कोही बेला 4:30कै छुट्टी भएको छ। जति पर्छ हामी बाँडेर खान्छौँ भनेको थियो। अब बाँडेर खाँदाखेरि सबैले राम्रै बस्यो रोज, जे होस् पारिश्रमिक अनुसारको फल जस्तो लाग्छ मलाई चाहिँ। अब साथीहरूले भोलि एकचोटि बोलाएर सबैलाई बाँडिदिनु पर्ने छ।
खोल त यो बाबु। ओके, समरी के भयो भने हाम्रो टोटल कन्ट्र्याक्ट हामीले 1,40,000मा दिएको थियौँ, जुन त्यहीमा पुरा भयो। अनि त्यसमा बालुवा सिमेन्ट, स्यान्ड सिमेन्ट 11,000को भयो, अनि काठ 7,500को भयो, अनि भेनिस्टार भयो 9,000को। त्यो गर्दाखेरि हाम्रो टोटल कति आयो भने 1,68,500। सो अराउन्ड 170मा टोटल कम्प्लिट भयो भनौँ न।
सो हाम्रो 170 मा गाईको घर कम्प्लिट भएको छ। क्यों पैसा पैसा करती हो तू, पैसे पे ही मरती है, क्या बात है, क्या चीज है पैसा। ल गाउँमा आज पानी आउला नआउला थाहा छैन, तर बस चाहिँ आइपुग्यो है, बस चाहिँ आइपुग्यो। धन बजाएर कति मिठो सुनिन्थ्यो।
पैसा काउन्ट गर्ने बेलामा मैले अस्ति पढेँ देखाएको थिएँ क्या एउटामा होइन, मैले तँलाई पैसा दिएँ, तैँले यस्तो यस्तो गरेर काउन्ट, यस्तो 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 गरेर काउन्ट गरिस् होइन। अनि सधैँ तैँले पैसा काउन्ट गर्ने बेलामा जति नै पैसा भए पनि नि होइन, यस्तो गरेर फोल्ड गरेर जहाँ अमाउन्ट छ नि त्यो चाहिँ नि आफूपट्टि काउन्ट गर्नुपर्छ अरे के। त्यो भनिस् भने चाहिँ, त्यो गर्यो भने चाहिँ नि त्यो तैँले लक्ष्मीलाई आफैपट्टि आउँछ अरे के।
मैले गर्नु त्यता चाहिँ ढिलो हुँदो रहेछ। धन सधैँ आफैपट्टि आउँछन् लक्ष्मी।
आहा, नाइस नाइस नाइस।
मैले अस्ति भर्खर एउटा पोस्ट हेरे हो है, अनि त्यसपछि चाहिँ अनि तिनीहरूले इक्जाम्पल दिएको के, लाइक बिजनेसम्यानहरू भयो, अनि त्यसपछि इन्डियाको
म चाहिँ जहिले पनि यो सजिलोको लागि यसरी गर्छु। ठिक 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 ठिक, नाइस। यो मलाई पनि मन पऱ्यो भाउजू।
त्यो एकजना गुजरातीहरू हुन्छ नि, सबैले याद गरेर तैँले सधैँ यसरी मुठो पारेर अनि आफूपट्टि गरेर यस्तो गरेर त्यो नि जति अमाउन्टको प्राय पैसा छ नि त्यो थाउजन्ड लेखाएको छ, थाउजन्ड अनि आफूपट्टि काउन्ट गरेर।
त्यो एनर्जी आफूतिर आयो त्यसो। ए नाइस।
या ल है, ल है, मैले चाहिँ दिएँ है,
त्यो कुबेरले त अब त्यसरी गर्न थाल्नु पऱ्यो नि त, अब धुरन्धर कमाउँदैछस् मेरो भाइ तैँले। ल
ल दाइ धन्यवाद भाउजू।
बाँडीचुडी खाऊ है।
अब यो सबै मिलाएर म भोलि सम्पूर्ण साथीहरूलाई बिहान बोलाइकन ट्याक्क सबैलाई अब भोलि बिहान अथवा 10-11 बजे आउँछन् सबैको। अहिले मैले हिसाब रेडी गरेपछि त अब आइसकेपछि त तपाईँहरूको अगाडि त बोल्ने होइन, कुबेर के भयो हिसाब खै खाता खै गरेर त्यो 1-2 घन्टा लस गर्नुभन्दा ट्याक्कै खाता रेडी गरिदिएर भोलि तिमी आऊ बाबुबाजे आऊ भन्ने यसरी ट्याक्कै दिने।
पाण्डे आऊ भने यसरी दिने, निरज आऊ भने यसरी दिने, चित्त नबुझेको खातामा हेर नत्र मोबाइलमा हेर भनेर ठ्याक्क पारिदिउँ भनेर आज मैले हिसाब गरिदिउँ, सजिलो हुन्छ भनेको। यो पैसा आएको अस्तिकै दिन हो, साथीहरू व्यस्तताको कारण आउन पाउँदैनन्। अब त्यो दिन पनि हिसाब सिसाब गर्नलाई रात परिगयो, त्यो भएको हिसाबले अब
ल क्यालकुलेट गरिदिनु त कसको हिसाबमा कति पर्दो रहेछ भनेर।
ल
माथिबाट क्यालकुलेट गरिदिनु भएको छ, अनि म त्यही अनुसार राखिदिइहाल्छु।
ल फर्स्टमा हामी प्रकाशकोबाट सुरु गरौँ है।
हेर है, सबैतिर धुम्म छ होइन। त्यहाँ लोटिङमा हेर त, मलाई त यो लोटिङको त डाँडै लागिसक्यो यार, यति एरिया मात्रै घाम लागेर नि त्यहाँ। यहाँ चाहिँ छ यस्तो सिचुएसन, तल हरियो भएको छ तोरी, फुल फुल्दैछ त्यहाँ तलपट्टिको तोरी, माथिपट्टिको त अब लापलुप कुखुराले सकाइहाल्नु भयो। त्यहाँ चाहिँ राम्रो भएको छ। हेर त्यहाँ लोटिङको घाम। आमामामामामामा। के डे रे?
Salary distribution day today.
Salary distribution day त भयो। अनि अघि कुबेरले मलाई के भनेको थियो, दाइ पानी पर्दैन, हामी हिसाब गर्दा गर्दै ल बाहिर हेर भाइ, खै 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 रिगमाले मिलाएको हेर नि यहाँ पैसा। आम्मा आमा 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 आमा, ल
म त्यो पैसा लिएर आउँछु भाउजू, एकछिनै राख्नु ल।
आज दिउँसो यस्तो जाडो भयो, यस्तो जाडो भयो। यहाँ त खासै त्यस्तो धेरै पानी परेन, उता हिमालतिर त वाइल्ड पानी परेको छ। अब कतिको हिउँ परेको छ कि छैन अब भोलि मात्र थाहा हुन्छ होइन। तर आज पूर्णिमाको दिन त्यो बादलै बादल लागेर आज चन्द्रमा देखिँदैन जस्तो लागेको थियो, तर अलिकति फाइनली उहाँ ए फेरि ठ्याक्क फेरि बादलमै पर्नुभएछ। हेर त ठ्याक्कै बादलले छोपेको छ चन्द्रमा। त्यही पनि इन्जोय the चन्द्रमा, लुक एट the चन्द्रमा। चन्द्रमा आकाशमा उदाउँदा लाग्छ तिमी झैँ।